टाउको देख्छ नि जो हामी जस्तो मान्छेहरूको यसो ठ्याक्कै हेरेर ड्याङ हाने सिधै ढल्यो भने ऊ त मेरो अगाडि हानेको टाउकोमै।
यता अर्कोतिर सडकको डिलमा लुकेर बसेका प्रदर्शनकारीहरूमाथि पनि ड्याङ्की ड्याङ कतैबाट गोली आउँदै हुन्छ, कहाँबाट आउँदै हुन्छ कसैलाई थाहा छैन। यस्तो लाग्छ कि गोली हान्ने मान्छे प्रहरी होइन, सुरक्षाकर्मी होइन, कोही सिकारी हो। एकपछि अर्को गर्दै मान्छेहरू ढल्न सुरु हुन्छन्। यो अर्को दृश्यले त झन् मानवताको सबै हद पार गर्छ। घाइते साथीलाई हस्पिटल लैजानको लागि एम्बुलेन्स भनेर प्रदर्शनकारीहरूले एउटा गाडी रोक्छन्, तर त्यो गाडीभित्र प्रहरी लुकेर बसेको हुन्छ। उल्टै तिनै सहयोग माग्दै गरेका मान्छेलाई गोली हानेर गाडी अगाडि बढ्छ। त्यही घटनाको अर्को एङ्गलको क्लिप हेर्नुहोस् यहाँ। त्यही छरिएका र प्रयोग भइसकेका गोलीहरू बटुलेर हेर्दाखेरि पनि भिड नियन्त्रण गर्न भन्दा पनि युद्धमा गए जस्तो देखिन्छ। यस्तो लाग्छ कि यो निहत्था विद्यार्थीहरूको प्रदर्शन होइन, प्रहरी कुनै हतियारधारी सशस्त्र अपराधी समूहसँग युद्ध गर्दैछ। आफ्नै आँखा अगाडि आफ्नै साथीहरू भट्टाभट्टी ढलेको देखिसकेपछि भिड झनै आक्रोशित बन्छ। प्रहरी त